कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी वाचा पत्र सार्वजनिक गरेको छ। चुनावी सभाका बीच सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेले संयुक्त रूपमा वाचा पत्र सार्वजनिक गर्नुभएको हो। रासोपाले सार्वजनिक गरेको वाचा पत्रमा नीतिगत प्रस्थानका 100 आधार समेटिएका छन्। मध्यम वर्गलाई केन्द्रमा राखेर अर्थतन्त्र सुधार गर्ने, लगानीको सुनिश्चितता गर्ने र स्थिर मूल्यमा वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ।
आर्थिक फड्को मार्नका लागि बाधक मानिएका दर्जनौं ऐन र नियमावलीहरू हामी एकैपटक खारेज गर्दैछौँ। स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने निजी क्षेत्र हाम्रो साझेदार हुनेछ, अर्थतन्त्रको भरपर्दो सारथी हुनेछ।
निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए संविधान संशोधन सम्बन्धी प्रस्तावहरूमा 3 महिनाभित्र बहस पत्र तयार गर्ने उल्लेख वाचा पत्रमा छ। नागरिकलाई आफ्नै घरमा बस्न पाउने गरी वित्तीय पहुँच विस्तार गरिने तथा पहिलो पटक घर खरिद वा निर्माण गर्ने नागरिकका लागि घर कर्जाको सावा ब्याज आयकरमा कट्टी गर्न पाउने व्यवस्था लागू गरिने जनाइएको छ। वरिष्ठ नेता बालेन्द्र शाहले पुस्तान्तरणको राजनीति नयाँ चरणमा प्रवेश गरेको बताउँदै कृषि, पर्यटन र जलविद्युत क्षेत्रको सम्भावनालाई उपयोग गरेर कर्णाली सहित देशको विकास अघि बढाइने बताउनुभयो।
यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले वाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ।
सभापति रवि लामिछानेले 21 फागुनको निर्वाचनलाई देशको भाग्य र भविष्य बदल्ने अवसरका रूपमा चित्रण गर्नुभयो।
यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनीहरूले जोगाउँछन्। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो।
वाचा पत्रमा नेपाल वायुसेवा निगमको 51% सेयर सरकारकै स्वामित्वमा राख्ने र बाँकी 49% निजी क्षेत्रलाई बिक्री गरेर लगानी भित्राउने प्रस्ताव गरिएको छ। सरकारी सेवा प्रवाहलाई लाइनबाट अनलाइन प्रणालीमा रूपान्तरण गर्ने, संस्थागत सुधार अघि बढाउने र पूर्वाधार निर्माणलाई मिसन मोडमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि रासोपाले गरेको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।